बडो कठिन छ। सबै हाम्रो यात्रा सहज छैन। राष्ट्रियताका सवालमा, सनातन धर्मका सवालमा, नागरिकका मौलिक अधिकारका सवालमा धेरै गम्भीर बन्नुपर्ने छ। त्यस्तै हामी दाङवासीहरू बडो लामो समयपछि अलिकति माथि उठेका छौँ कि भन्ने अवस्था सृजित भएको छ। तपाईहरूलाई म धेरै राजनीतिक विश्लेषण नगरेर दाङको अलिकति इतिहासलाई यसरी हेर्ने हो भने यहाँ धेरै चिजहरू कठिनतापूर्वक भएको छ। नव इतिहास भनौँ, नव राजनीति सुरु भएपछि भन्छु म, मोडर्न हिस्ट्री भएपछि चाहे बडा हाकिमको समय होस्, चाहे अञ्चलाधीशको समय होस्, अलिकति सहरीकरण बढ्दाखेरि तुलसीपुर, म मानपुरको इतिहास अहिले भन्दिनँ, तुलसीपुर बन्न बन्न लाग्न लागेपछि बन्दैन थियो भन्छन्, अलिकति बल प्रयोग गर्नु पर्यो रे, प्रेसराइज गर्नु पर्यो रे भन्ने सुनेको मैले आदरणीय सर नवराजजीले केही प्रकाश पार्नुहुन्छ कि जस्तो लागेको थियो मलाई। उहाँ उभिएसकेपछि उहाँ ठ्याक्कै सरोकारमै जानुभयो। मैले भन्न खोजे हाम्रो मुलुकलाई, हाम्रो यो बस्तीलाई, यो सहरलाई प्लानिङमै जानुपर्छ भन्ने मेरो मान्यता हो। त्यो प्लानिङ पेपरमा सीमित नहोस्। ए होस् होस् होस्, ओके, बेस ल।
म एउटा त्यहाँ महासचिव आउनु भएको छ,
त्यो भएर तपाईँलाई कारवाही होला, छिटो जानुहोस्। ओहो,
बाँकी नवराजजीले जे प्रतिबद्धता गर्नुहुन्छ त्यो मेरो प्रतिबद्धता हुन्छ है।
कहिलेकाहीँ म तपाईँलाई भन्छु, यो
होइन, पहिले उहाँले के गर्नुपर्छ म गर्छु।
डेभलपमेन्टमा कहिलेकाहीँ तपाईँहरूले पनि सोच्नुहुन्छ होला, डिक्टेटर भएको बेला सजिलो हुन्छ कि भन्ने प्रश्न पनि उठ्छ। अलिक गम्भीरसँग सुन्दा राम्रो होला जस्तो मलाई लाग्छ। कहिलेकाहीँ हामीले सम्झिन्छौँ कि डेमोक्रेसी यस्तो बेला धेरै काम लाग्दैन कि भन्ने जस्तो हुँदो रहेछ। मैले भन्न खोजेँ, यो सहर बस्दाखेरि रामनारायण श्रेष्ठले अलिकति परिकल्पना गरेको, मलाई अञ्चलाधीशको नाताले, त्यसमा पछाडि इन्जिनियरहरू होलान्, चन्द्रमान थकालीको नाउँ पनि आयो, उनले अलिकति डिक्टेट गरेर अलिकति मेरो भाषामा अशिष्ट नहुँदा अलिकति लट्ठी चलाएपछि यो व्यवस्था अलिकति बन्यो कि भन्ने कुरो पनि आएको छ। मैले यो किन भन्दैछु, हामी जोनिङ सिस्टममा गएनौँ। कहाँनिर अस्पताल बनाउने, कहाँनिर मन्दिर बनाउने, कहाँनिर बतशाला बनाउने, कहाँनिर स्कुल बनाउने, कहाँनिर मन्दिर बनाउने, अनि कहाँ आर्यघाट बनाउने, दूर दृष्टिकोण हामीले नराखेको पनि हुनसक्छ। अर्को कुरो, लोकतन्त्र आएपछि केही कुराहरू कठिन पनि हुन्छन् होला। मैले यो सरलतापूर्वक मलाई आदरणीय नवराज लामिछानेले दिनुभएको थियो, त्यही मुताबिक मैले हेरेँ। धेरै नेपाली राजमार्गलाई पनि यसो कोल्टे परेर नजर गरेँ र मैले देखेँ यो विकास समितिलाई दिनुपर्छ कि राज्य व्यवस्थालाई भने मैले राज्य व्यवस्थालाई दिएँ। कसैले धेरै हेडेक लिन चाहेनन्। अघि विष्णु सरले भन्नुहुन्थ्यो त्यो होइन, यसको बाटो सरल बाटो उहाँले बुझिसक्नु भएको छ। मेरो उद्योग वाणिज्यको अध्यक्षले बोल्दा पनि अलिकति, हाम्रो नवराजजीले पनि अलिकति यसको अलिक कडा पनि हुनसक्छ भन्ने जस्तो आवाज पनि उठाउनुभयो। म एउटा डेमोक्रेट भएको हैसियतले र यसको जानकार भएको हैसियतले हामी सधैँ नेपाली नागरिकका लागि नै हो। म प्रतिबद्ध छु। यो प्रतिबद्धता म पहिला जनाइहालौँ। तपाईँहरूको वास्तविक र सही मागलाई हामी तपाईँकै पक्षमा छौँ। तर सरल बाटो पनि म भनिदिन्छु, यो डेमोक्रेसीमा सबभन्दा सरल बाटो भने कोर्ट रहेछ। यो मैले किन भने, म आदरणीय पत्रकारहरूलाई भन्छु, नेपालका क्यासिनोहरू कसरी चलिरहेका हुन्छन् थाहा छ तपाईँलाई? क्यासिनो बन्द गर्छ सरकारले अथवा जिल्ला सरकारले, अनि कोर्टमा जान्छन्, के स्टे ल्याउँछन्, यो क्यासिनो चल्छ के। यो मुलुकको त्यस्तो छ, यो डेमोक्रेसीको। This is positive or negative, यो हजुरहरूले अध्ययन गर्ने हो। त्यस्तै मैले भने, मैले भौतिक पूर्वाधारमा यो के अरे राज्य व्यवस्थामा मैले कुरा गर्न खोजेँ। त्यहाँबाट आएको भए म संसदमा पहिला त मैले 4 लाइन सडक र यही हाम्रो एयरपोर्टको बारेमा नै उठाइरहेको थिएँ। यो कुरो बारेमा फर्मालिटी पनि मात्र हुनु भएन क्या, अलिकति लिडरसिप भनौँ न, लिडरसिप मात्रै होइन, हामी तपाईँलाई साथ दिन तयार छौँ। तर मैले देखेको अहिले उहाँलाई पनि जानकार हुनुहुन्छ, उहाँ धेरै ठाउँ यस्ता कन्फ्लिक्टहरू कोर्टबाट अलिअलि अलिअलि टुङ्गिया पनि जसो देख्छु मैले। त्यसकारण हामी जनप्रतिनिधिहरू तपाईँहरूको पक्षमा त छँदैछौँ, यसमा केही दुविधै छैन। ढिला सुस्ती किन हुन्छ देखिरहनु भएको छ? ढिला सुस्ती हरेक चिजमा ढिला सुस्ती छ। तेज होस्, प्रगति राम्रो होस् भन्ने दृष्टिकोण हो हाम्रो। मैले सदनमा धेरै विषयमा प्रश्न गरेको थिएँ। यो विषय मैले राज्य विस्तारलाई किन दिएँ भने यो बारेमा उसले छिनफान गरेर एउटा कुनै चिज ल्याउँछ कि भनेर। अघि भनौँ न, धेरै थाँती छन् मुलुकमा, धेरै समस्याहरू, त्यही कारणले नभएको। मैले बाटो, सरल बाटो त्यही हो कि भन्ने मेरो एउटा एडभाइस मात्रै हो। मैले मेरो अनुभवका आधारमा मैले यो कुरो तपाईँहरूलाई राखिरहेको छु। आदरणीय अत्यन्तै यो तुलसीपुरलाई माया गर्ने व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, उद्योग वाणिज्यको अध्यक्ष लगायत सबै पूर्व अध्यक्षजीहरू धेरै यो थलोलाई माया गर्ने हुनुहुन्छ। यो कुरो छ, यसको बारेमा त हामी छिनोफानो गरौँला नै। यो मात्र होइन प्रश्न, अझै अरू उठ्छन् त्यो बारेमा सबै। यो राप्ती राजमार्ग पछि रत्नबर राप्ती राजमार्ग बन्यो, यसको सवाल मात्र, अरू पनि बारेमा तपाईँहरू गम्भीर बन्नुहोस्। यो सहरको बारे सबै बारेमा गम्भीर। तपाईँहरूलाई म सम्झना गराउन चाहन्छु, पोलिटिकलाइज हुन्छ कहिलेकाहीँ। यता त हात्ती खोवासम्म आउने 4 लाइन बाटो छ नि, त्यो 4 लाइन बाटोमा त्यहीमा एउटा मेरो सानो घर छ। नेगेटिभ बोल्दा बोल्दा कसैले के भन्यो भने यो मन्त्रीजीको घर भए आउन न यहाँ चाहिँ भनेर मैले भने मेरो घर सर्वप्रथम भत्काइदेऊ, सर्वप्रथम। अहिले पनि सबैको अगाडि मैले भने नि, त्यो म त पोलिटिक्समा लागेको मान्छे हुँ, जहिले जहाँ जति चाहिन्छ घरै गए पनि मलाई कुनै सवाल छैन, किन दाल भातको जग्गा 5 बिघा जग्गा मेरो। त्यस कारण यस्ता पोलिटिक्स यो इलेक्सनका बेला यस्ता क्वेसनहरू आइरहन्छन्। म हाम्रो हजुरहरू जस्तो व्यक्तित्व हाम्रो उहाँहरूको अगाडि तपाईँहरूलाई के मद्दत हो म त्यो मद्दत गर्न र प्रतिबद्ध छु तपाईँहरूको यो उसको लागि।